नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रञ्जिता पोखरेल। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा 25 वटा नयाँ दल दर्ता भएका छन्। यो सँगै आयोगमा यसपटक 119 दल दर्ता भएका छन्। दल दर्ताका लागि 120 दलले निवेदन दिए पनि 119 दल दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। निर्वाचन आयोगले सुरुमा मंसिर 1 देखि 10 गतेसम्म दल दर्ताको लागि निवेदन दिने समय छुट्याएको थियो। त्यसपछि आयोगले 4 दिन समय थप गरेको थियो। थपिएको समय पनि आइतबार सकिसकेको छ। अब निवेदनको छानबिनपछि 20 मंसिरमा दर्ता भएका दलहरूको अन्तिम सूची प्रकाशन गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार 14 दलबाट 2 वा त्यसभन्दा बढी दल मिलेर एकल चुनाव चिन्ह लिने गरी 6वटा निवेदन परेका छन्। एक्लै चुनाव लड्ने गरी 105 दलले निवेदन दिएका छन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका 14वटै दलले दल दर्ताको लागि निवेदन दिएका छन्। नयाँ र पुरानासँगै निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 143 पुगेको छ। आयोगमा दर्ता भएका दलहरूले पनि प्रतिनिधि सभामा निर्वाचनमा भाग लिन छुट्टै दल दर्ता गर्नुपर्ने प्रावधान छ। पुराना 24 दलले भने आगामी निर्वाचन प्रयोजनका लागि आयोगमा निवेदन दिएका छैनन्। नयाँ दलहरूमा भने धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति नामको पार्टी आयोगमा दर्ता गरेका छन्। त्यसैगरी व्यवसायी वीरेन्द्र बहादुर बस्नेतले पनि गतिशील लोकतान्त्रिक पार्टी दर्ता गरेका छन् भने रेशम चौधरीको अगुवाईमा नागरिक उन्मुक्ति पार्टी नेपाल आयोगमा दर्ता भएको छ। त्यसैगरी ऊर्जा मन्त्री रहेका कुलमान घिसिङको संरक्षकत्वमा उज्यालो नेपाल पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएको छ। यो पार्टीको अध्यक्ष भने अरुण कुमार उपाध्याय रहेका छन्। यस्तै अध्यक्ष राजेश पोर्तेको नेतृत्वमा राष्ट्रिय परिवर्तन पार्टी, रियाज अहमद शेषले आयोगमा राष्ट्रिय जनमत पार्टी दर्ता गराएका छन्। त्यसैगरी अधिवक्ता रमण कुमार कर्णको संयोजकत्वमा जनादेश पार्टी नेपाल आयोगमा दर्ता भएको छ भने दलित अभियन्ता खगेन्द्र सुनारले हाम्रो पार्टी नेपाल दर्ता गराएका छन्। उनको पार्टी भने दर्ता प्रक्रियामै रहेको आयोगले जनाएको छ। त्यसैगरी पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालको अगुवाईमा समुन्नत नेपाल पार्टी दर्ता भएको छ। यस्तै गणेश कुमार मण्डलको अगुवाईमा सार्वभौम नागरिक पार्टी र योगेन्द्र मण्डलको अगुवाईमा राष्ट्रिय ऊर्जाशील पार्टी पनि आयोगमा दर्ता भएको छ। यस्तै श्रेया केसीको अध्यक्षतामा नागरिक सेवा पार्टी दर्ता भएको छ भने नुमा लिम्बूको समावेशी समाजवादी पार्टी दर्ता भएको छ। त्यसैगरी दुर्गा प्रसाईको अगुवाईमा नागरिक बचाउ दल पनि आयोगमा दर्ता भएको छ। यो पार्टीको अध्यक्षमा माधव प्रसाद खतिवडा रहेका छन्। त्यसैगरी दीपक कुमार शाहको अगुवाईमा सर्वोदय पार्टी दर्ता भएको छ भने प्रकाश खड्काको नेतृत्वमा नेपाल जनसेवा पार्टी पनि आयोगमा दर्ता भएको छ। अब यी दलहरू चुनावी प्रतिस्पर्धामा जाँदा यता मतदातालाई पनि रोजेको दल वा उम्मेद्वारलाई भोट हाल्न पाउने अधिकारका साथै अब उम्मेद्वार अस्वीकार अर्थात् नो भोटको पनि विकल्प दिने तयारी थालिएको छ। सरकारले आगामी निर्वाचनमा मतदातालाई उम्मेद्वार अस्वीकार गर्ने अधिकार सहित नयाँ कानून निर्माणको प्रक्रिया अघि बढाएको छ। मतदातालाई निर्वाचनमा उम्मेद्वार बनेका तर आफूलाई चित्त नबुझेका उम्मेद्वारलाई मत दिन्न अर्थात् none of the above NOTA भन्ने विकल्प दिने गरी सरकारले निर्वाचन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको हो। मतदाताको असन्तुष्टिलाई मतपत्र मार्फत अभिलेखमा राख्ने विकल्पबारे वर्षौंदेखि नेपालमा बहस हुँदै आए पनि त्यसले सार्थकता पाएको छैन। उम्मेद्वार अस्वीकारको विकल्प राइट टु रिजेक्टको अधिकार दिने कानूनी व्यवस्था गर्न सर्वोच्च अदालतले 12 वर्ष अघि नै 2070 पुसमा नै सरकारलाई आदेश दिएको थियो। अदालतको आदेश अनुसार सरकारले आगामी निर्वाचनमै उम्मेद्वार अस्वीकारको विकल्प दिने गरी कानून बनाउने प्रक्रिया अघि बढाएको हो। उम्मेद्वार अस्वीकार सम्बन्धी कानूनी व्यवस्थाका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले अध्यादेशलाई अन्तिम रूप दिएको छ। कानून मन्त्रालयले निर्वाचन सम्बन्धी 4 कानूनलाई संशोधन गर्ने गरी अध्यादेश गृह मन्त्रालयमा पठाएको छ। गृह मन्त्रालयका सहसचिव भरतमणि रिजालका अनुसार अध्यादेशका विषयमा छलफल भइरहेको छ। उनले अब बस्ने मन्त्री परिषद बैठकमा यो अध्यादेश पेश हुने सम्भावना रहेको पनि बताएका छन्। अध्यादेशमा विदेशमा रहेको व्यक्तिको मताधिकार सुरक्षित गर्ने, अन्तर निर्वाचन क्षेत्रमा मताधिकार दिने सहितका व्यवस्था पनि समेटिएका छन्। यता यस वर्ष पनि विभिन्न कसुरमा जोडिएका व्यक्ति उम्मेद्वार बन्न पाउने पनि भएका छन्। नैतिक पतन देखिने विभिन्न फौजदारी अपराधका दोषी र अभियुक्तलाई रोक्न तयार पारिएको कानूनको मस्यौदा 2 वर्षदेखि गृह मन्त्रालयमै अलपत्र हुँदा यो व्यवस्था कायमै रहेको छ।
उम्मेद्वारको योग्यता सम्बन्धी कसीकसाउ प्रावधान राखेर तयार पारिएको निर्वाचन व्यवस्था सम्बन्धी विधेयकको मस्यौदा निर्वाचन आयोगले 29 महिना अघि नै गृह मन्त्रालयमा पठाएको थियो, तर सरकारले त्यसलाई अघि बढाउन चासो नै दिएन। गत 27 भदौमा प्रतिनिधि सभा नै विघटन गरिएकाले संसदीय प्रक्रियाबाट तत्काल कानून संशोधन हुने सम्भावना पनि अब छैन। अहिले अध्यादेशबाट कानून संशोधन गरेर मापदण्डमा कडाई गर्ने विकल्प त छ, तर सरकारको तयारी देखिएको छैन। यता निर्वाचन आयोगले मतदान स्थल थप गरेको छ। आयोगले मतदाताको पहुँचलाई सरल, सहज र व्यवस्थित तुल्याउन मतदान स्थल पुनरावलोकन गरेको हो। मतदातालाई अपायक परेका, जीर्ण भएका वा प्रयोगमा नरहेका 93 वटा मतदान स्थल खारेज गरिएको छ। विगतमा 10,892 मतदान स्थल थियो। 75 मतदान स्थल थप हुँदा अब देशभर 10,967 मतदान स्थल कायम गरिएको छ। यी मतदान स्थलहरूमा गएर नयाँ थपिएका 8,37,094 मतदाता सहितले अब भोट हाल्नेछन्। निर्वाचन आयोगका अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म खुला गरिएको मतदाता नामावली सङ्कलनमा झण्डै 8.5 लाख मतदाता थपिएका हुन्, जसमा पुरुष 4,73,345 र महिला 3,63,778 रहेका छन्, अन्य 61 रहेका छन्। आयोगको नियमित प्रक्रियाबाट 3,44,914 र राष्ट्रिय परिचय पत्रको बायोमेट्रिकबाट 4,92,180 मतदाता थपिएको आयोगले जनाएको छ। यसअघि भने 16 कार्तिकसम्म 1,81,68,230 मतदाता रहेका थिए। यसबीच विगतदेखि नै चर्चामा रहे पनि जेनजी आन्दोलनपछि एकदमै धेरै उठेको विषय हो विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्ने कुरा। रेमिट्यान्सले धानेको मुलुकमा नोट चल्ने तर भोट नचल्ने अवस्था अब अन्त्य हुनुपर्छ र रोजगारी तथा पढाइ लगायतका सिलसिलामा बाहिर रहेका नेपालीहरूले पनि सोही ठाउँबाट आफ्ना प्रतिनिधि चुन्न पाउनुपर्छ भन्दै विशेष गरी युवाहरूले माग गरिरहेका छन्। यसका लागि अहिलेको अन्तरिम सरकारले पनि प्रयास गरिरहेको बताएको छ, तर यसमा अहिलेसम्म ठोस नतिजा आइसकेको छैन। अर्थात् अझै पनि विदेशमा रहेकाहरूले फागुनको चुनावमा भोट हाल्न पाउँछन् वा पाउँदैनन् अझै अन्यल नै रहेको छ। हुन त गृहमन्त्री ओमप्रकाश अर्यालले पनि विदेशमा रहेका योग्य नेपाली मतदाताको मताधिकार यसपटकको चुनावमा सम्भव बनाइने बताएका छन्। केही दिन अघि मात्रै निर्वाचन आयोगमा भएको एक छलफलमा उनले विदेशमा रहेका नेपालीहरूले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनुपर्छ भनेका थिए। कुनै देशमा प्राविधिक समस्या छ भने जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ सम्भव बनाउनुपर्छ भन्ने उनको भनाइ थियो। मतदानको पूर्ण सम्भावना नभएका देशहरूमा राजदूतावास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था गराउनु पर्ने गृहमन्त्री अर्यालको भनाइ थियो। यस्तै नेपाल सरकारको नीति अनुसन्धान प्रतिष्ठानले पनि विदेशमा रहेका नेपाली नागरिकलाई 3वटा विधि प्रयोग गरेर मतदानको व्यवस्था मिलाउन सकिने सुझाव दिएको छ, जसमा I voting, अर्को सूचना प्रविधिमा आधारित हुलाकबाट मतदान र दूतावास तथा कूटनीतिक नियोगमा उपस्थित भएर मतदान गर्ने सुझाव दिएको छ। तर नेपालको सन्दर्भमा यी सुझाव कार्यान्वयनमा समस्या हुने देखिन्छ, किनभने समानुपातिक मत जहाँ बसेर पनि खसाल्न सकिन्छ, तर प्रत्यक्ष मत हाल्न आफ्नो निर्वाचन क्षेत्रमै जानुपर्ने व्यवस्था छ। यस्तै विगतमा चुनावमा हुँदै आएका धाँधली र बुथ कब्जा पनि अर्को चुनौती हुन सक्छ। देशभित्र भोट सुरक्षित छैन, विदेशबाट कसरी भोट सुरक्षित ल्याउन सकिएला? I voting नै कुरा गर्ने हो भने पनि यो पनि 100% सुरक्षित छैन। ह्याक भए कसले जिम्मा लिने? यी प्रश्नहरूको पनि उत्तर खोज्न आवश्यक छ। अर्कोतर्फ विदेश स्थित कूटनीतिक नियोगमा मतदान केन्द्र तोकी मतदान गर्न दिने प्रस्ताव गरिएको अध्यादेशमा उल्लेख छ, तर उक्त अध्यादेशको अध्ययन गरेका अधिकारीहरूले भने सबै ठाउँमा मतदान गराउन सम्भव नहुने पनि औल्याएका छन्। रोजगारी तथा अध्ययन लगायत विभिन्न प्रयोजनमा विश्वभरि छरिएर रहेका सबै नेपालीहरूले अबको चुनावमै भोट हाल्न पाउने व्यवस्था मिलाउन चुनौती नै चुनौती रहेको उनीहरूको निष्कर्ष छ। मतदान केन्द्रको व्यवस्थापनदेखि सम्बन्धित देशको कानून, बजेट, जनशक्ति लगायत अनेक चुनौती रहेको अधिकारीहरूले बताएका छन्। संसारका धेरै मुलुकमा नेपालीहरूको जनसङ्ख्या उल्लेखनीय रूपमा रहेको छ। भारतमा बाहेक अन्य मुलुकमा 22 लाखको हाराहारीमा नेपालीहरू रहेको सरकारी तथ्याङ्क छ। 50 लाख भन्दा बढी नेपालीहरू विभिन्न प्रयोजनका लागि विदेशमा बसोबास गरेको जानकारहरू बताउँछन्। विदेशमा रहेका नेपालीहरूमध्ये अरब क्षेत्रका 6वटा देश र मलेसियामा मात्र झण्डै 95% नेपाली रहेको अनुमान छ। उदाहरणका निम्ति मलेसियामा मात्र 4 लाख भन्दा बढी नेपाली कामदारहरू छन्। उनीहरूमध्ये 1 लाख पनि मतदान गर्न आए भने हाम्रो कूटनीतिक नियोगले व्यवस्थापन गर्न सक्ला भन्ने प्रश्न पनि छ। नेपालीहरू कार्यरत कतिपय देशमा त निर्वाचनको अभ्यास नै नहुने वा नगर निर्वाचन जस्तो समिति चुनावको प्रचलन रहेको पृष्ठभूमिमा यस्ता देशले नेपाललाई आफ्नो भूमिमा मतदान गराउन दिनेमा पनि आशंका छ। यता विदेशमा रहेका नेपालीका कूटनीतिक नियोग मार्फत मतदान गराउँदा प्रति मतदाता लाग्ने खर्च पनि नेपालमा लाग्ने भन्दा निकै बढी हुने अधिकारीहरू बताउँछन्। अर्कोतर्फ विदेशमा रहेका सबै योग्य मतदाताहरूको नामावली समेत अद्यावधिक गर्न बाँकी रहेको पृष्ठभूमिमा अब कहाँ कहाँ र कहिलेसम्म भ्याइएला भन्ने प्रश्न पनि छ। यद्यपि जहाँ इच्छा त्यहाँ उपाय भने झैँ सबैले यानि कि सरकार, दूतावासहरू, सरकारी संयन्त्र, निर्वाचन आयोग, अधिकारीहरू, सुरक्षा संयन्त्र र मतदाताहरू पनि आफ्नो आफ्नो ठाउँमा इमान्दार हुने हो भने यी चुनौतीहरू पार लगाउन सकिन्छ। केही नभए पनि गृहमन्त्रीले भने झैँ समानुपातिकमा मत हालेर विदेशमा रहेकाहरूको पनि मताधिकार सुरक्षित उपयोगको सुरुवात गर्न सकिन्छ। फेरि यो कानुनले नै दिएको कुरा हो। 2074 साल चैत्रमा सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको थियो। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने विश्वका 141 मुलुकले विदेशमा रहेका आफ्ना नागरिकलाई मतदान अधिकार प्रदान गरेका छन्। यसमध्ये अधिकांश मुलुकले विदेशमा तोकिएको निश्चित स्थानमा व्यक्तिगत रूपमै प्रत्यक्ष उपस्थित भएर मतदान गर्न पाउने व्यवस्था मिलाएका छन्। कतिपय मुलुकले चाहिँ हुलाक मार्फत मतदान गर्न पाउने व्यवस्था पनि गरेका छन्। केही मुलुकले विदेशमा बस्ने आफ्ना नागरिकलाई व्यक्तिगत रूपमा प्रत्यक्ष उपस्थित भएर वा हुलाक मार्फत अथवा कोही तेस्रो व्यक्तिलाई अख्तियारी प्रदान गरेर वा विद्युतीय माध्यमबाट मतदान गर्न मिल्ने मिश्रित व्यवस्थाको पनि प्रबन्ध मिलाएका छन्। नेपालका छिमेकी देशहरूको कुरा गर्नुपर्दा भारतले भने हुलाक मार्फत विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार प्रदान गरेको छ भने भुटानले विदेशमा रहेका नागरिकलाई हुलाक मार्फत वा विद्युतीय माध्यमबाट मतदान गर्न पाउने बन्दोबस्त गरेको छ। बंगलादेशले पनि हुलाक मार्फत मतदान अधिकार प्रदान गरेको छ। मालदिप्सले पनि यस्ता नागरिकलाई व्यक्तिगत मतदान सुनिश्चित गरेको छ। 2078 को जनगणना अनुसार 18 वर्षभन्दा माथिको उमेरका अर्थात् मतदाता उमेरका मानिसहरूको जनसङ्ख्यामा 1 करोड 92 लाख रहेको छ, जसमध्ये 28 लाख मानिसहरू आफ्नो गाउँ छोडेर अर्को स्थानीय तहमा बस्दै आएका छन्। थप 46 लाख मानिसहरू आफ्नो जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। अर्को केन्द्रीय तथ्याङ्क विभागका अनुसार 74,56,000 जना अर्थात् देशको 18 वर्षभन्दा माथिका मानिसको कुल संख्याको 38.6% मानिस आफ्नो स्थानीय तह वा जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। यता जेनजी पुस्ताले विदेशमा रहेका योग्य मतदाताले पनि यसै पटक आम निर्वाचनमा भोट हाल्न पाउनुपर्ने व्यवस्था मिलाउनु पर्ने माग दोहोर्याउँदै आएको छ। जेनजी आन्दोलनकै बलमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्रीहरूले पनि प्रवासी नेपाली मतदातालाई समेटिने बताउँदै आएका छन्। सो सम्बन्धी व्यवस्था गर्न गृह मन्त्रालयले निर्वाचन सम्बन्धी केही ऐनलाई संशोधन गर्न अध्यादेश तयार पारी आयोगसँग परामर्श समेत थालेको छ। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदामा विदेशमा मतदाता नामावली सङ्कलनदेखि मतदान केन्द्र, निर्वाचन अधिकृतसम्मका विषयमा उल्लेख छ। मतदाता नामावलीमा नाम समावेश भई विदेशमा बसोबास गरेको र कुनै विदेशी मुलुकको नागरिकता वा स्थायी आवासीय अनुमति पत्र प्राप्त नगरेको व्यक्तिलाई मताधिकार दिने भनिएको छ। मतदाता नामावलीमा दर्ता भई हाल कुनै विदेशी मुलुकमा रहेको नेपाली नागरिकको विवरण सङ्कलन गरी त्यस्तो मुलुकबाट मतदान प्रयोजनका लागि अस्थायी मतदाता नामावली तयार गर्न सक्नेछ। नामावली सङ्कलनबारे अध्यादेशमा उल्लेख छ। त्यसका लागि आयोगले विदेशस्थित नेपाली कूटनीतिक नियोग तथा अन्य निकायको सहयोगमा लिन सक्ने भनिएको छ। आयोगले कूटनीतिक नियोग तथा अन्य निकायको सहयोग लिई नामावली सङ्कलन गरी वा विदेशमा रहेका नेपाली नागरिक स्वयंबाट अनलाइन फारम भर्न लगाई शनाखतका लागि समयसीमा तोक्ने वा राहदानी वा राष्ट्रिय परिचय पत्र बनाउँदाको बखत नामावली दर्ता गर्ने व्यवस्था गर्न सक्नेछ, अध्यादेशको मस्यौदामा उल्लेख छ। कूटनीतिक नियोगमा मतदान अधिकृत नियुक्त गर्दा त्यहाँ कार्यरत अधिकृत स्तरका कर्मचारीलाई नियुक्त गर्नुपर्ने पनि प्रस्ताव गरिएको छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी विदेशी मुलुकमा रहेका मतदातालाई विदेशस्थित नेपाली कूटनीतिक नियोगबाट मतदान गर्ने गरी व्यवस्था गर्न सक्नेछ मतदानबारे भनिएको छ। कूटनीतिक नियोगमा मतदान केन्द्र तोकी मतदान गर्ने सम्बन्धी व्यवस्था गर्नेछ। मतदान गर्ने व्यवस्था गर्नुअघि सरकारले निर्वाचन आयोगसँग परामर्श लिन सक्ने अध्यादेशमा उल्लेख छ। समानुपातिक निर्वाचन प्रणालीका लागि विदेशस्थित नेपाली कूटनीतिक नियोगमा रहेको मतदान केन्द्रमा मतदान गर्ने मतदाता सम्बन्धी व्यवस्था आयोगले निर्धारण गरे बमोजिम हुनेछ। मतदान सकेपछि निर्वाचन अधिकृतले मतदान अधिकृतबाट मतगणना गर्ने स्थान, मिति र समय निर्धारण गरी मतगणना गराउने व्यवस्था मिलाउने अध्यादेशमा उल्लेख छ।
मतगणना प्रतिनिधिबारे चाहिँ स्पष्ट किटान गरिएको छैन। यस्तो मतगणनामा रहने मतगणना प्रतिनिधि सम्बन्धमा आयोगबाट व्यवस्था भए बमोजिम हुनेछ। 183 भन्दा बढी देशसँग नेपालको द्विपक्षीय कूटनैतिक सम्बन्ध रहे पनि सबै देशमा आवासीय दूतावास चाहिँ छैनन्। परराष्ट्र मन्त्रालयको वेबसाइटमा उल्लेख गरिए अनुसार 31वटा देशमा नेपालको आवासीय दूतावास छन्। तिनमा अमेरिका, भारत, चीन, Germany, Japan, Australia, Saudi Arab, Qatar, Malaysia सहितका देश पर्दछन्। त्यसैगरी विदेश स्थित नेपालका 3वटा स्थायी नियोग र 9वटा महावाणिज्य तथा वाणिज्य दूतावास रहेका परराष्ट्र मन्त्रालयको वेबसाइटमा उल्लेख छ। नेपालीहरू विश्वका कम्तीमा 144 देशहरूमा पुगेका छन्, जसमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर गएका नेपालीहरू समावेश छन्। नेपाल सरकारले संस्थागत रोजगारीका लागि 111 देश र व्यक्तिगत रूपमा 178 देशहरूमा जान सकिने व्यवस्था गरेको छ।